यसो भन्नु नि हेर्न के कसो पाइन्छ।
Alright, good morning सबैलाई मार्फाबाट। अहिले बिहानको 7 बजेको छ। आज चैत महिनाको 31 गते 2081।
स्याउ बल्ल फुल्ने बेला होइन है।
अनि यहाँनिर स्याउबारी छ, टन्न स्याउ फुल फुलेको छ। अनि हाम्रो चाहिँ यहाँ साथीभाइहरू सबैजना यहाँ ढलानमा फोटो खिच्नको लागि आउनुभएको छ होइन। के छ ध्रुव सर, अनि कस्तो भयो हिजोको यात्रा?
एकदम रमाइलो लाग्यो। अलिकति हिजो आउँदाखेरि पानीले गर्दा अलि यात्रा थोरै कठिन बनायो।
हजुर
अन्य अब यो मनोरम दृश्य हेर्दा त हिजोको तपाईँको त्यो दुःख पनि भुलाएको अनुभूति भइरहेको छ।
हजुर हजुर, एकदमै एकदमै
समग्रमा रमाइलो भयो भन्नु पर्यो।
हो, ल ल एकदमै। केही छ यतातिरको हाम्रो दाजुभाइहरूको केही दुई शब्द राख्नुपर्ने छ?
एकदम एडभेन्चर एकदम बवाल छ।
ल हजुर,
अब चाहिँ हाम्रो एडभेन्चर अझै बवाल हुनेवाला छ।
बवाल हुने वाला छ होइन?
लोमन्थाङसँगको कोरोला नाका हामी गएर टक्क एक राउन्ड एक दुश्मन भन्छ,
कोरोला नाकासम्म
हो
एक दुश्मन अरे।
त्यो अनुसारले टक्क हामी त्यो मुद्दामा हिँडेर हामी यो यात्रा सफल पारिन्छ।
हो,
हामी कोरोला नाका गएर।
ल ल, आज हाम्रो यात्रा मार्फादेखि अप्पर मुस्ताङको हुन्छ है, लोमान्थाङ अनि चाइना बोर्डर
यस हजुर हजुर।
होइन त ईश्वर सर? अनि विमल सर के छ ल, कस्तो भयो अनुभव आज होइन? हिजोको थकाइ त जे होस् मेटियो होइन? त्यहाँनिर टक्क हिउँ हिमाल देखिएछ, यहाँ माथि पनि हिउँ परेको रहेछ। यो हो हाम्रो मार्फा गाउँ।
अनएक्सपेक्टेड फोटो यहाँ लिनुपर्छ कि बल्ल दामी आउँछ।
मार्फामा स्याउबारी है त, क्या राम्रो स्याउबारी मार्फा गाउँैमा, क्या राम्रो स्याउबारी मार्फा गाउँैमा।
यही हो स्याउबारी। फुल खेल्ने, फुल खेलिरहेको अब ईश्वरलाई थाहै छ यो फोटो
अनि यो
ल तपाईँहरूलाई एकदमै अचम्म लागिरहेछ, को बोलिरहेछ क्यामेराको पछाडि भन्ने चाहिँ म हो,
हिमाल राणा
मै हो।
सिङ्गल फोटो
राणा
या हिमाल भने पनि त्यहाँको हिमाल भने पनि एउटै हो है त,
हान्ने लागि मोबाइल त आइफोन हो क्या।
हिमाल चाहिँ हिमाल हेर्न आएको।
हिमाल त हिमालै हो। आज चाहिँ डे सेकेन्ड, दोस्रो दिन। हामी हिजो राति यहाँ हिराचन होम्स थकाली किचन हिराचन होम्समा बस्यो होइन मार्फाको। अब यहाँ केटाहरू सामानहरू बाँध्दैछ अप्पर मुस्ताङको लागि। अनि हाम्रो यहाँनिर स्याउको फुलहरू फुल्दैछ।
हामी मार्फाबाट मुस्ताङ सरी जोमसोमतर्फको यात्रामा निस्किँदैछौँ।
अहिले चाहिँ हामी मार्फा र जोमसोमको बिचमा छौँ। यहाँनिर चाहिँ चारैतिर हिमालहरू देखिएको ठाउँ छ। सो बिहानको अहिले 7:15 भयो। सो हामी यहाँ फोटो खिच्नको लागि रोकेको थियौँ। अब हाम्रो यात्रा फेरि जारी हुँदैछ। आज हाम्रो यात्रा हुँदैछ लोमान्थाङसम्मको, केरुङ बोर्डरसम्म जाने छ। 5 घन्टा जति लाग्छ भनेको रहेछ। अब हेरौँ हामीलाई कति लाग्छ। अब जोमसोमतिर गएर खाजा नि खानुपर्ने छ।
ध्रुवलाई भन्नु पऱ्यो तेल हाल्ने हो भने यतै हालेर जानु भन्नु पऱ्यो, उस गर्नु त। ध्रुव तेल हाल्ने हो भने यतै हालेर जाउँ जोमसोम यहीँ। र हामी आइपुगेका छौँ जोमसोम बजारमा। अब यहाँनिर हामी पेट्रोल हाल्छौँ बाइकमा, अनि खाजा पनि खान्छ होला हामी यतै कहाँनिर पाउँछ रेस्टुरेन्टमा। अनि त्यसपछि हाम्रो यात्रा फेरि जारी हुनेछ।
कता पेट्रोल पम्प?
यता हेर्दै जाऊँ। ल हामी चाहिँ यहाँ जोमसोममा पेट्रोल हाल्न लागेको छौँ, जस्ट इन केस बाटोमा सकियो भने भनेर हाम्रो यहाँ दोकानबाट। ल बाइकहरू चाहिँ यहाँ छ जोमसोम बजारमा। राइट, अहिले चाहिँ 9 बजेको छ। हामी भर्खर जोमसोमबाट हिँड्यौँ अप्पर मुस्ताङको लागि। हामी कागबेनीभन्दा अलि अगाडि छौँ। ल हाम्रो यहाँ साथीहरू अगाडि बढ्दैछौँ। एउटा एक्सपल्स छ, दुईवटा 150 छ, अनि हाम्रो यहाँ 220 छ। छ पिच अझै। यो माथि चाहिँ लुब्रा जाने बाटो हो, यहाँ माथि लुब्रा भन्ने गाउँ छ। केटाहरूलाई जान दिन्छ अगाडि। ल हामी यहाँ कागबेनी आइपुगेका छौँ। हामी खोलोबाट जानुपर्ने, यहाँ माथिबाट आयौँ, त्यसले गर्दा यहाँनिर बाटो अलिक दुःख रहेछ। माथि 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 यहाँबाट बरु माथि नै होला। ए जाने यता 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 उपाल मुस्ताङ हिँड हिँड लेफ्ट ऊ देखाएको छ नि बाटो। माथि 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 हजुर माथि मुस्ताङ जाने यहीँबाट हो। Thank you. ए उकाल्नु पऱ्यो ल, एक गियर एक गियर। केटाहरू यहाँबाट उकाल्यो, ठाडै रहेछ त यहाँ त।
यताबाट मेन पिच बाटो रहेछ हेर्नुहोस्। त्यही त। अलराइट, फाइनली हामी अप्पर मुस्ताङको बाटोमा आइपुगेका छौँ है त। अनि अहिले बिहानको 9 बजेको छ। आज चैत 31 2081, अप्रिल 2025। यहाँ चाहिँ पिच रहेछ, हेरौँ कतिसम्म पिच छ। टुरिस्टहरू चाहिँ ट्रेकिङ आइरहेको जस्तो लाग्यो, ट्रेकिङ आइरहेछ। अलराइट गाइज, हामी चाहिँ यहाँ छुसाङमा आइपुगेका छौँ। कति बजे अहिले? 10 बजे ल, 1 घन्टा लागेछ हामीलाई जमसमबाट यहाँ आउन। अनि हाम्रो यहाँ प्रहरी चेकपोस्टमा सायद सबैको रेजिस्टर गरेर जानुपर्ने होला। यतापट्टिको भ्यू चाहिँ दामी छ। झोलुङ्गे पुल छ यहाँ, मुनिपट्टि चाहिँ गाडीको लागि पक्की पुल छ। अनि त्यो पारीको भित्ताहरू चाहिँ हरियो छ। त्यो अलराइट, सो नमस्ते सबैजनालाई साङबुचेबाट अप्पर मुस्ताङको। बाटो चाहिँ एक्सट्रिम छ है। कहाँबाट कागबेनीबाट अलि यता आएपछि मेबी 2-3 किलोमिटर जति पिच छ होला, त्यसपछि चाहिँ कम्प्लिटली अफ रोड हो। अनि बाटो चाहिँ त्यो ग्राभल गरेको टाइपको छ, सायद ग्राभलै गरेको होला, गिटी गिटी छ। अनि बाइकमा चाहिँ धेरै गाह्रो हुने रहेछ, अनलेस तपाईँहरूसँग अफ रोड बाइक हुने भए होइन। हाम्रो चाहिँ पल्सर 220 थियो, डबल रोड थियो, सो अलिक गाह्रो भयो। सो हामी चाहिँ यहाँ स्याङबुचेमा लन्च गर्छ, त्यसपछि माथि चाहिँ जाँदैन, मेबी नेक्स्ट टाइम होइन, अरू कुनै बाइक लिएर गाडी लिएर आयो भने चाहिँ जाउँला, आजको लागि चाहिँ हामी जाँदैन। अनि लमन्थाङ पनि यहाँबाट चाहिँ 47 किलोमिटर रहेछ। अनि कोराला के भन्छ, कोराला बोर्डर चाहिँ 72 समथिङ किलोमिटर रहेछ। सो हामी चाहिँ अब यहीँ खाना खाएर ब्याक हुने। यहाँनिर यो घर छ होइन, अनि यहाँनिर चाहिँ यो पानी छ, पुरा चिसो पानी छ यहाँ हिमालबाट आएको, माथि हिमाल छ। अनि यहाँनिर चाहिँ होटेल रहेछ, रेस्टुरेन्ट होटेल। हामी यहाँ लन्च गर्छौँ। यहाँनिर पेट्रोल डिजलहरू पनि पाइने रहेछ है, इनकेस तपाईँहरू यता आउनु बाइक गाडी लिएर आउनुभयो भने, अनि डिजल पेट्रोल। राइट, सो हामीले चाहिँ यहाँ लन्चको लागि अर्डर गरेको छ। यहाँ दाजु दिदीहरूले खाना रेडी गर्दै हुनुहुन्छ। साङमोचेन भन्दो रहेछ है, साङबोचे पो भन्यो मैले त, साङमोचेनमा मुस्ताङ। अनि hotel Chungsi guest house and रेस्टुरेन्टमा हामी लन्च खाँदैछौँ। साङमोचेनमा लन्च हुँदैछ होइन, खाना खाम खाम केटा।
ध्रुवले त्यतै गर्छ खाना यतै भयो।
अब खाना स्पेसल छ, 700मा के अरे च्याङ्ग्राको मासु सहित होइन, 600मा लोकल चिकन।
आज हातले खाने भयो।
Shadows hide your glow. The world is waiting, take your place. Show them the fire in your heart's embrace. Step into
र हामीले चाहिँ यहाँ साङबोचेमा लन्च गऱ्यौँ। अहिले कति बजे भाइ? 1 बजे, 1:30, 1:15 भयो। अब यहाँबाट हामी थोरै अगाडि जान्छौँ अनि केही भ्यू छ भने हेर्नु पर्ला।
छैन भने चाहिँ त्यहाँबाट हामी रिटर्न हुने हो। बाटो चाहिँ अलि ग्राभल भएको भएर अलिक गाह्रो भयो हामीलाई। जोमसोमबाट हामी 2-2.5 घन्टामा चाहिँ यहाँ आइपुगेको थियो। तर बाटोले अलिक दुःख भएर गाह्रो भयो। So we will be returning back to Jomsom. कस्तो उस लाग्यो। र हामी यहाँ बाइक रोकेर साङबुच्चेभन्दा अलि यतापट्टि भ्यू टावरमा जानको लागि चाहिँ त्यहाँ माथि अलि माथि गाह्रो रहेछ बाटो, बाइक लगिएन अनि हिँड्नु पनि पर्छ अरे। सो हामी यहीँ माथिपट्टि डाँडाबाट चाहिँ भ्यू हेर्नेछौँ। ल, यो अप्पर मुस्ताङको साङबोचे भन्ने ठाउँको यो भ्यू पोइन्टभन्दा थोरै मुनिबाट हो यो भ्यू चाहिँ दामी देख्ने रहेछ, चारैतिर रहेछ। अब लोमान्थाङ जानको लागि चाहिँ यहाँबाट 47 किलोमिटर जति, अनि कोरोला बोर्डर जानको लागि 72 किलोमिटर। त्यसले गर्दा हामी गइएन। यहाँबाट पनि भ्यू चाहिँ दामी छ। यहाँसँग मात्रै आएर गए पनि राम्रो छ, धेरै राम्रो, ब्युटिफुल। यहाँनिर तल चाहिँ यो साङबोचे चार कतिवटा छ, चार पाँचवटा घर, दुईवटा तिनवटा होटेल, त्यही हो।
मार्च।